देशको स्थितिले गर्दा द्वन्द्व भइरहेको थियो, तर हामीलाई त्यो बेला चाहिँ देशसँग भन्दा नि कसरी त्यो भुँडी भर्ने, एक पेट कसरी खाने, एउटा सौताको माथि गएको जन्मेको छोराले कसरी चाहिँ स्ट्रगल गर्ने भनेर स्ट्रगल फेजमा बस्यो। स्वयं मात्रै त्यो विदेशीहरू आउँदाखेरि तिनीहरूको ब्यागहरू बोकेर माथि पुऱ्याइदियो भने 5 रुपियाँ दिन्थ्यो। अनि दिनभरिमा बोक्यो भने तपाईँको कहिले 50 रुपियाँसम्म भयो भने अनि त्यसले नै कोठा भाडा तिर्ने र अनि मैले त्यो साइन्स र म्याथ इङ्ग्लिस पढ्थेँ मैले ट्युसन, अनि त्यसको मैले त्यो तिर्ने, त्यसरी गरेर स्ट्रगल गरेको हो। बुवाको स्यालेरी 1 लाख के अरे 160 रुपियाँ आउने, मैले पढाइतिर भन्दा नि मैले त्यो how to make money जे भने पनि मान्दैन भने क्या, त्यो 5 रुपियाँ त कसरी कमाउने भनेर म त्यसरी हिँड्थेँ म। अब एउटा भए पो मेरो बच्चा भनेर चेपेर हिँड्नु, 10वटा को कोलाई कहाँ कहाँ चेप्ने हो नि त, अब यो सुँगुरको पाठाभन्दा बढ्ता भयो नि त। अनि आमा बुवाले एकदम माया गर्ने, बुवाले पनि। अनि मेरो दिदी त्यसपछि आर्मीमा हुनुभयो क्या। आर्मीमा भएपछि अनि आमालाई के भयो भने एउटा के भयो भने अहिले पनि आर्मीको अफिसरै हुनुहुन्छ दिदी पनि, दिदी हुनुभयो। दिदी आर्मीमा भएपछि अनि पछि हामीलाई पढाउन सक्ने स्थिति थिएन, हामी पनि अब आर्मी खानेर म नै आर्मी फ्याट्टी भइहालेँ क्या।
कतिसम्म पढ्नुभयो?
मैले त्यो तपाईँको टेस्ट दिँदा दिँदै म आर्मीमा भएँ। आर्मी भएपछि मैले चाहिँ अनि तपाईँको त्यसपछि मैले एसएलसी चाहिँ मैले प्राइभेटबाट दिएको। मैले पछि यहाँ यो भगवान पाउमा मैले साइन्स र म्याथ पढ्थेँ। अनि मैले त्यो आर्मीमा हुने बित्तिकै तपाईँको माओवादीको लडाइँ थियो, त्यसपछि हामी त्यस्तो घरमा जाने चहलपहल गर्ने त्यो स्थिति नै भएन।
ए
त्यसपछि हामी गाउँ नै लगभग म गाउँ नै गइनँ, दिदी पनि अब हुनुभयो, म नि भयो। अनि पुरै देशको स्थितिले गर्दा द्वन्द्व भइरहेको थियो, तर हामीलाई त्यो बेला चाहिँ देशसँग भन्दा नि कसरी त्यो भुँडी भर्ने, एक पेट कसरी खाने, एउटा सौताको माथि गएको जन्मेको छोराले कसरी चाहिँ स्ट्रगल गर्ने भनेर स्ट्रगल फेजमा बस्यो। अनि बसेपछि अब तपाईँको रत्न पार्कमा तपाईँको 100 रुपियाँमा चाहिँ अर्काले त्यो चोरीको त्यो जुत्ताहरू अनि प्यान्टहरू बेच्थ्यो।
जुत्ता।
अनि हामी नयाँ त्यो ठुलो नयाँ किन्ने स्थिति नै थिएन। अनि स्वयम्भूमा बस्थेँ म। अनि स्वयम्भूमा चाहिँ त्यो विदेशीहरू आउँदाखेरि तिनीहरूको ब्यागहरू बोकेर माथि पुऱ्याइदियो भने 5 रुपियाँ दिन्थ्यो नेपाली।
ए
अनि दिनभरिमा बोक्यो भने तपाईँको कहिले 50 रुपियाँसम्म भयो भने अनि त्यसले नै कोठा भाडा तिर्ने र अनि मैले त्यहाँ साइन्स र म्याथ इङ्ग्लिस पढ्थेँ मैले ट्युसन, अनि त्यसको मैले त्यो तिर्ने, त्यसरी गरेर स्ट्रगल गरेको हो कि बाल्यकाल त्यस्तो हो मेरो। अनि मैले सरकारी स्कुलमा पढेँ। अनि पछि त्यहीँ एकदम इन्टरकास्ट हो म, एकदम मेरो दिमाग राम्रो, पढ्न पनि म एकदम खतरै थिएँ म। तर त्यस्तो नै फाइनेन्सियली कुरामा थिएँ, अब 10वटा बच्चा को कोलाई पढाउने, बुवाको स्यालेरी 1 लाख के अरे 160 रुपियाँ आउने। अनि मैले पढाइतिर भन्दा नि मैले त्यो how to make money आफ्नो त्यहीँ अब आफूले स्ट्रगल बरु बच्चालाई पढाउला पछि बिहा भयो भने भनेर त्यो बेला मैले एकदम स्ट्रगल गरेँ।
त्यो बेला दिमागमा पैसा खेल्थ्यो।
पैसा भयो पैसा भयो पैसा हुँदा हुँदा अनि गाउँमा तपाईँको अरू अरूको त्यो धान बोक्ने, धान पनि बोक्ने त्यो गरेँ। अनि तपाईँको अरू कसैले 5 रुपियाँ दिन्छु भन्यो भने आमाले जे भने पनि मान्दैन भने क्या, त्यो 5 रुपियाँ त कसरी कमाउने भनेर म त्यसरी हिँड्थेँ म। अनि बुवाले त एकदम माया गर्नुहुन्थ्यो। अनि माया गरी गरी पनि माया चाहिँ अलिकति नसक्ने स्थितिमा हुनुहुन्थ्यो कि। अब एउटा भए पो मेरो बच्चा भनेर चेपेर हिँड्नु, 10वटा को कोलाई कहाँ कहाँ चेप्ने हो नि त, अब यो सुँगुरको पाठाभन्दा बढ्ता भयो नि त स्थिति हेर्दाखेरि त्यस्तो क्या, एउटा भयो दुईवटा भयो ओहो भने कसलाई के खुवाउने कसलाई के किन्ने, त्यस्तो स्थितिबाट चाहिँ हामी चाहिँ अनि लगभग लगभग तपाईँको त्यसलाई चाहिँ हामीले स्ट्रगलमा हामी फेजमा आयौँ क्या। लड्दै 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 आउने बित्तिकै अनि आर्मीमा भयो, भएपछि हामीसँग पैसा हुन थाल्यो। मेरो स्यालेरी लगभग तपाईँको त्यो 1500 रुपियाँ थियो, 1500 रुपियाँ थियो। अनि भएपछि पछि के भने काठमाडौँमा आइसकेपछि अनि फेरि अब म फेरि आर्मीमा नै फर्स्ट भएको हो कि, म यति ट्यालेन्ट मान्छे कि अब मेरो साथीहरू मैले अहिले पनि खाइरहेछन् जाहिर होइन, उनीहरू छन्, उनीहरूले हेरिरहेछन् हाम्रो प्रोग्राममा, उनीहरूलाई के भन्नु मैले धेरै मिस गरेको छु। तर साथीहरूसँगै म कार्यरत हुन सकिनँ, किनकि मलाई अझ पैसा चाहिएको थियो कि। हो म अहिले राम्रो पोस्टमा पुग्थेँ होला, अझ ठुलो बन्थेँ होला, तर मलाई त्यो निड टु मनी क्या। सौतानीमा जन्मियो, अब खानालाई चामल पनि छैन, लुगा पनि छैन, हेर्नु त हालत, जुत्ता पनि छैन, झोला तपाईँको पढ्न गएदेखि तपाईँको जुत्तै छैन, अनि कहाँ कपी कहाँ कलम, हेर्नु त बिजोग, हेर्नु त हालत।
त्यो
भनेपछि अनि कस्तो यो पैसा भने कस्तो रहेछ भन्ने कुरो एकदम त्यहाँबाट थाहा पाइयो क्या। थाहा पाएपछि अनि तपाईँको लगभग त्यो स्ट्रगल फेजमा पैसा कमाउने कसरी भन्दाखेरि आर्मीमा भएर पनि म आर्मीमा तपाईँको अब कमान्डो फर्स्ट भएको के फर्स्ट भएको तपाईँको अब तपाईँको यहाँ तपाईँको सैनिक बेसिक हुन्छ, त्यहीँ फर्स्ट भएको मान्छे चाहिँ ल अब ममा केही छ, मैले केही गर्नुपर्छ र म चाहिँ कुनै पनि चिजमा चाहिँ इन्ट्याक्ट भएर बस्नुहुन्न जस्तो मेरो मनमा फिल भएपछि आर्मी म 3 वर्ष 2 वर्ष त त्यो ट्रेनिङमै गयो मेरो।
अह कति टाइम बस्नुभयो आर्मीमा?
कता कता यता र उता ट्रेनिङ गर्दा गर्दै गएँ। कहिले गाडी ट्रेनिङ गर्ने, कहिले तपाईँको हतियार ट्रेनिङ गर्ने, कहिले कमान्डो ट्रेनिङ गर्ने, कहिले सैन्य बेस गर्दै कता कता गर्दा गर्दै 2-3 वर्ष त्यहीँ चिप्ल्यो मेरो। अनि मैले सोचेँ, अनि त्यसपछि ल अब म राम्रो इङ्ग्लिस बोल्न सक्छु, अब जस अरू लेखेका कुराहरू पढ्न सक्छु र अरूलाई चाहिँ केही क्वेसन गरेर उत्तर दिन सक्छु भन्ने कुरो मलाई आत्मबल बढेपछि अनि त्यसपछि मैले रिजाइन गरिदिइहालेँ। मैले गरिदिएँ। त्यो बेला मेरो तपाईँको मलेसियाबाट सिङ्गापुरमा डाइरेक्ट भिसा लाग्थेन, अहिले लाग्न थाल्यो। हाम्रो मलेसियाकोबाट चाहिँ सिङ्गापुर लाग्थ्यो। त्यसपछि मैले चाहिँ एउटा साथी अहिले त्यही दुबईमा हुनुहुन्छ साथी, उहाँ साथीले पैसा थोरै रहेछ, म त त्यो बेलामा उसले चाहिँ म त 50,000 खान्छु, योभन्दा लगभग त 15 वर्ष अगाडि कुरा 20। अनि जाम भनेपछि मैले आर्मीमा रिजाइन गरेँ। गरेर सबै डकुमेन्ट बनाएर म चाहिँ अनि मलेसिया गएँ।
मलेसिया जानु।
म टुरिस्ट भिसामा गएँ। मेरो भिसा लागिहाल्यो किनकि म आर्मीमा थिएँ, अब सरकारी जागिर भएको मान्छेको लागिहाल्थ्यो। गयो, गएपछि त्यसबाट अनि त्यसपछि अनि त्यहाँ मलेसियाबाट सिङ्गापुर जाने बित्तिकै सिङ्गापुर त वाह सिङ्गापुर आयो भनेपछि म स्वर्ग आएँ जस्तो भयो। र त्यहाँ चाहिँ तपाईँको
सजिलै भयो मलेसियाबाट सिङ्गापुर चाहिँ?
हामी एकदम सहिलो मलाई, म टुरिस्ट भिसामा गएको, के अरे टुरिस्टलाई हामीलाई गयो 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 गएपछि अनि त्यसपछि म अनि उता सिङ्गापुर गयो।
ए घुम्नकै लागि भनेर गइदिनु भयो। ए ओके।
सिङ्गापुर गएपछि तपाईँको अनि 3 स्टार होटलमा मैले काम पाएँ।
सजिलै को मार्फत अथवा कसरी लिङ्क भयो?
एकजना त्यसमा यस्तो भयो, त्यहाँ तपाईँको त्यो होटलको तपाईँको इन्चार्जै इन्डियाको आर्मी रहेछ, मेजर।
ए ए
अनि म आर्मीको कमान्डोको यस्तो यस्तो भने मैले, भनेपछि ठिक छ ल म तिमीलाई एक्सेप्ट गर्छु भनेपछि त्यहाँ तपाईँको म अनि आमा बुवाले एकदम माया गर्ने, बुवाले पनि। अनि मेरो दिदी त्यसपछि आर्मीमा हुनुभयो क्या। आर्मीमा भएपछि अनि आमालाई के भयो भने एउटा के भयो भने अहिले पनि आर्मीको अफिसरै हुनुहुन्छ दिदी पनि, दिदी हुनुभयो। दिदी आर्मीमा भएपछि अनि पछि हामीलाई पढाउन सक्ने स्थिति थिएन। हामी पनि अब आर्मी खानेर म नै आर्मी फ्याट्टी भइहालेँ क्या।
कतिसम्म पढ्नुभयो?
मैले त्यो तपाईँको टेस्ट दिँदा दिँदै म आर्मीमा भएँ। आर्मी भएपछि मैले चाहिँ अनि तपाईँको त्यसपछि मैले एसएलसी चाहिँ मैले प्राइभेटबाट दिएको। मैले पछि यहाँ यो भगवान पाउमा मैले साइन्स र म्याथ पढ्थेँ। अनि मैले त्यो आर्मीमा हुने बित्तिकै तपाईँको माओवादीको लडाइँ थियो।
ए
त्यसपछि हामी त्यस्तो घरमा जाने चहलपहल गर्ने त्यो स्थिति नै भएन। त्यसपछि हामी गाउँ नै लगभग म गाउँ नै गइनँ, दिदी पनि अब हुनुभयो, म नि भयो। अनि पुरै देशको स्थितिले गर्दा द्वन्द्व भइरहेको थियो। तर हामीलाई त्यो बेला चाहिँ देशसँग भन्दा नि कसरी त्यो भुँडी भर्ने, एक पेट कसरी खाने, एउटा सौताको माथि गएको जन्मेको छोराले कसरी चाहिँ स्ट्रगल गर्ने भनेर स्ट्रगल फेजमा बस्यो। अनि बसेपछि अब तपाईँको रत्न पार्कमा तपाईँको 100 रुपियाँमा चाहिँ अर्काले त्यो चोरीको त्यो जुत्ताहरू अनि प्यान्टहरू बेच्थ्यो।
जुत्ता।
अनि हामी नयाँ त्यो ठुलो नयाँ किन्ने स्थिति नै थिएन। अनि स्वयम्भूमा बस्थेँ म। अनि स्वयम्भूमा चाहिँ त्यो विदेशीहरू आउँदाखेरि तिनीहरूको ब्यागहरू बोकेर माथि पुऱ्याइदियो भने 5 रुपियाँ दिन्थ्यो नेपाली।
ए।
अनि दिनभरिमा बोक्यो भने तपाईँको कहिले 50 रुपियाँसम्म भयो भने अनि त्यसले नै कोठा भाडा तिर्ने। र अनि मैले त्यो साइन्स र म्याथ इङ्ग्लिस पढ्थेँ मैले ट्युसन, अनि त्यसको मैले त्यो तिर्ने, त्यसरी गरेर स्ट्रगल गरेको हो कि बाल्यकाल त्यस्तो हो मेरो। अनि मैले सरकारी स्कुलमा पढेँ। अनि पछि चाहिँ एकदम इन्टरकास्ट हो म, एकदम मेरो दिमाग राम्रो, पढ्न पनि म एकदम खतरै थिएँ म। तर के भने फाइनेन्सियली कुरामा चाहिँ अब 10वटा बच्चा को कोलाई पढाउने, बुवाको स्यालेरी 1 लाख के अरे 160 रुपियाँ आउने। अनि मैले पढाइतिर भन्दा नि।